आज हामी परमेश्वरको वचनको समयमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। जय मसीह। र परमेश्वरको वचन आज तपाईहरुको माझमा एउटा टपिकमा मैले लिएर आएको छु। त्यो टपिकको नाम चाहिँ रहेको छ के छ र त भन्दा संसारका तीन महाशक्तिहरू। संसारका तीन महाशक्तिहरू अर्थात् संसार जसरी संसार चलेको छ तीनवटा महाशक्तिबाट चलिराखेको छ। तीनवटा महाशक्ति, ती महाशक्तिहरू हुन् जुन महाशक्तिले कहिले कसको पल्ला भारी हुन्छ, कहिले कसको पल्ला भारी हुन्छ, कहिले कसको पल्ला भारी हुन्छ। अनि यो प्रकारले हामीले तीनवटा शक्तिहरू हामी देख्ने गर्दछौँ र तीनैवटा शक्तिले मानिसलाई नै प्रयोग गर्दछ, मानिस नै त्यसमा प्रयोग हुँदछन्। तर त्यहाँ तीनवटा यस्ता शक्ति छन् जुन शक्तिले संसारलाई के गरेका छन् त यो ब्रह्माण्डलाई के गरेका छन्, चलाएका छन्। अनि यी तीनवटा शक्तिभन्दा माथि अर्को शक्ति, यो एकभन्दा माथि अर्को शक्ति छ, एकभन्दा माथि अर्को शक्ति छ, तर एउटा शक्तिभन्दा माथि कुनै शक्ति छैन। अनि एउटा 1 किलो छ भने अर्को 2 किलो छ भने अर्को 3 किलो छ, तर 4 किलोवाला कोही पनि छैन। भनेपछि यी शक्तिहरू, तीनवटा शक्तिहरूको बारेमा आज हामी हेर्नेछौँ। र यो कुराहरू कतिपय अवस्थामा बाइबलमा डाइरेक्ट लेखिएको छैन, तर इन्डाइरेक्ट लेखिएको छ। तर कतिपय कुराहरूमा डाइरेक्ट हामी बाइबलमा पनि पाउँदछौँ र हामी सर हामी हेर्नेछौँ यी शक्तिहरू कुन शक्तिहरू हुन् जसले आज संसारलाई चलाइराखेको छ। यी शक्तिहरू कुन शक्तिहरू हुन् जसलाई तपाईँ हामीले विश्वास गर्नुपर्दछ। यी शक्तिहरू कुन शक्तिहरू हुन् जसलाई तपाईँ र मैले आज भोगिराखेका छौँ। यी शक्तिहरू कुन शक्तिहरूमध्ये कुन शक्तिहरू हुन् जसको भोगाईद्वारा हामी दुःख पाउँदछौँ र सुख पाउँदछौँ। यी सबै कुराहरू आज हामी हेर्नेछौँ। छोटकरीमा तपाईँहरूलाई परिचयको रूपमा म बताउन चाहन्छु। तीनवटा महाशक्तिहरू, संसारलाई चलाउने तीनवटा महाशक्तिहरू के के हुन् त भनेर हामी पहिलो हेर्नेछौँ। पहिलो शक्ति रहेको छ भूततन्त्र। भूततन्त्र भनेको के हो? त्यसलाई अङ्ग्रेजीमा भन्छ डेमोनोक्रासी। डेमोनोक्रासी भनेर भन्दछ, डिमोनोक्रासी पनि भन्दछ। डिमोन भनेको शक्ति, डिमोन भनेको के हो त भन्दा भूत, भूत भनेको शैतान, सक्रासी भनेको के हो त शक्ति हो। र चाहिँ के भनेदेखि डिमोनोक्रासी भनेको शैतानको शक्ति हो, यानि कि त्यसलाई भूततन्त्र भनेर भन्दछ। तन्त्र भनेपछि उसको इच्छा लागेको गर्ने गर्दछ। अनि भूतले के गर्छ भने मात्र परमेश्वरसँग डराउँछ, अरू कसैसँग भूत डराउँदैन। अनि भूत तन्त्र भन्नाले आज संसारमा भूत तन्त्रले संसारलाई क्याप्चर गरिराखेको अवस्था छ। भूत तन्त्रले मानिसहरूलाई बहकाउँछ। भूत तन्त्रले के गर्छ भन्दा यो एक प्रकारको सरकार हो, यो एक प्रकारको अनसिन यानि कि देख्न नसकिने आत्मा हो, देख्न नसकिने शक्ति हो। यो शक्तिले जसरी हावा चल्दाखेरि पात हल्लिएको जस्तै, यो शक्ति चल्दाखेरि पात हल्लिएको जस्तै मान्छेहरू हल्लिन थाल्छन्। यो शक्तिको के देखिन्छ त भन्दाखेरि एकदम प्रभाव देखिन्छ। अनि यो भूतहरूको सरकार दुष्ट आत्माहरूको तत्काल प्रभाव हो। र यो अमेरिका, अफ्रिका, एसियाका केही मानिसहरूको धर्म जसले शैतानको पूजा गर्ने दावी गर्छन्, अनि यसले मानिसहरूलाई प्रयोग गर्छ, पात हल्लिएको जस्तो गर्छ। मानिस त एकदमै कमजोर छ, एकदमै कमजोर छ। मानिसको शक्तिको दाँजोमा यो भूतको शक्ति एकदमै धेरै छ। त्यसकारणले यो भूतले के गर्छ, भूतलाई शैतान भन्छ, लुसिफर भन्छ। हिजो हामीले लुसिफरको कुरा गरेका थियौँ, आज फेरि पनि हामी त्यही कुरामा पुगेका छौँ। र यो भूत तन्त्रले के गर्छ भने मानिसहरूलाई प्रयोग गर्दछ, मानिसहरूलाई चलाउँदछ। कुन मानिस कमजोर छ त्यो मानिसभित्र जाँदछ र त्यसलाई प्रयोग गर्दछ, समाजलाई प्रयोग गर्दछ। अनि समाजलाई बल जफती आफूलाई पूजा गर्नलाई लगाउँदछ। मानिसहरू पनि एकोहोरो हुँदछ, जसरी अफिम खाएको मानिस, रक्सी खाएको मानिस मातेको जस्तो, अनि यसले पनि तिनीहरूलाई मताइदिन्छ, आफ्नै एकोहोरो आफ्नै मार्गमा हिँडाउँदछ। अनि यसले छल कपट गर्दछ। यसलाई भूत तन्त्र भन्दछ अथवा शैतानिक तन्त्र भन्दछ अथवा डिमोनोक्रासी भन्दछ। अनि यो डिमोनोक्रासीले आज मानिसहरूलाई असल मार्गमा कहिल्यै पनि लाँदैन। भूत तन्त्र एक आत्मिक प्रणाली हो जसलाई हामी देख्दैनौँ, तर जसको प्रभावलाई हामी देख्दछौँ।
यसले समाजको मुख्य फोकस राक्षसहरूमा हुनुपर्छ र राक्षसी मानिसहरूले संसार चलाउनुपर्छ भन्ने वकालत गर्दछ। यसले के गर्दछ त भन्दाखेरि संसारका मानिसहरू चाहिँ कस्ता हुन् त भन्दा संसारका मानिसहरू चाहिँ वास्तवमा भन्ने भने परमेश्वरले सृष्टि गरेका मानिसहरू हुन्। परमेश्वरले कसरी सृष्टि गर्नुभयो? ठ्याक्क आफ्नै स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभयो। यानि कि परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर सुन्दर हुनुहुन्छ भने मानिसलाई पनि सुन्दर बनाउनु भएको छ। अनि यही परमेश्वरले मानिसलाई सुन्दर बनाउनु भएको कुरालाई योले के गर्छ त भन्दाखेरि शैतानले के गर्छ त भन्दाखेरि परमेश्वरको मानिसलाई क्याप्चर गर्दछ, भ्रष्ट बनाइदिन्छ। अनि त्यो भ्रष्ट बनाउनको लागि उसले के गर्छ? ती मानिसहरूमा उसले शासन गर्दछ, उसको नियम लगाउँदछ, उसलाई पूजा गर्न लगाउँदछ, एकोर्याउँदछ, मताइदिन्छ, मातेको मान्छे जस्तो एकोहोरो मान्छे, मोहनी लागेको जस्तो मान्छे बनाइदिन्छ। अनि जसले समाजमा मुख्य राक्षस प्रवृत्ति भएका मानिसहरूलाई धेरै चलाउँदछ र राक्षस प्रवृत्ति भएको मानिसहरू बनाउँदछ। र त्यस्तै किसिमले राक्षस यानि कि शैतान नराम्रो विचार भएका, नराम्रो सोचाइ भएका मानिसहरूले के गर्दछन् त भन्दाखेरि संसार चलाउँदछन्। यानि कि त्यो चाहिँ के भने मानिसले चलाएको होइन, त्यो त भूत तन्त्रले चलाएको हो। भूतले चाहिँ रिमोट कन्ट्रोल गरेर ती मानिसहरूलाई प्रयोग गर्दछ। अनि ती मानिसहरूले भूतले अथवा शैतानले जसो जसो भनेको हो त्यसै त्यसै गर्दछन् र यसरी भूत तन्त्रको राज्य चलिराखेको अवस्था छ। प्रजातन्त्रमा यानि कि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दानवाद, यानि कि प्रजातन्त्र भन्नाले यहाँ भूततन्त्रलाई हामी हेर्दछौँ र भूततन्त्रमा पनि प्रजातन्त्र समावेश भएको हुँदछ, तर भूततन्त्र चाहिँ मुख्य कारण भएको हुन्छ। भूततन्त्र सुरु चाहिँ कसरी भयो त? भूततन्त्र सुरु चाहिँ लुसिफरबाट भएको छ र भूततन्त्र सुरु कहाँबाट भयो त भन्दा भूततन्त्र चाहिँ अदनको बगैँचामा आदम र हब्बालाई बहकाएर सुरु भएको थियो। अनि भूततन्त्र वास्तवमा स्वर्गमै सुरु भयो, किनभने ऊ परमेश्वरभन्दा माथि जान खोज्यो। भूत भनेको शैतान, शैतान भनेको लुसिफर, लुसिफर भनेको विरोधी, विरोधी भनेको परमेश्वरको विरोधी, मान्छेको विरोधी, परमेश्वरको सृष्टिको विरोधी, सम्पूर्ण कुराको विरोधी भएको हुनाले त्यो लुसिफरलाई लुसिफर भनिएको र त्यो चम्किलो तारा भए तापनि त्यो चाहिँ विरोधी, परमेश्वरको विरोधी र सारा परमेश्वरको सृष्टिको विरोधी र यो संसारलाई तहस नहस गर्नको लागि ऊ लागि परेको र कारणले गर्दाखेरि उसलाई हामीले लुसिफर तन्त्र पनि भन्न सक्दछौँ। लुसिफरको आत्माबाट प्रेरित भएर जसले व्यवहार गर्दछ अनि ऊ चाहिँ के हुन्छ? भूत तन्त्रको एउटा कर्मचारी जस्तो हुँदछ। जति मानिसहरू भूततन्त्रको आत्माबाट प्रेरित भएर काम गर्दछन् भने ऊ त्यो भूततन्त्रको एजेन्ट हुँदछन्। अनि त्यो भूततन्त्रको एजेन्ट जसरी हुँदछन् उनीहरूले भूतले भनेको अनुसार गर्दछन्। त्यस्तै गरिकन लुसिफरको राज्य विस्तार गर्नको लागि तिनै एजेन्टहरूलाई उसले काम लगाउँदछ। आदम र हब्बालाई छलेर लुसिफरले भूततन्त्रको सुरुवात गरेको कुरा हामी पाउँदछौँ। भूततन्त्र भनेको मानिसभन्दा धेरै शक्तिशाली हुन्छ भनेर हामीले गरिसकेका छौँ छलफल। त्यसकारणले भूततन्त्र एकदम खतरनाक कुरा हो र भूततन्त्रको लाई सपोर्ट गर्नु यानि कि भूततन्त्रलाई हामीले कुनै पनि प्रकारले स्वागत गर्नु हुँदैन। भूततन्त्रको विरोध गर्नुपर्छ र भूततन्त्रले हामीलाई के गर्ने रहेछ त भन्दाखेरि नराम्रो बाटोतिर बहकाउनेछ। अनि आखिरी लास्टमा उसले के गर्नेछ त भन्दा हामीलाई निल्नेछ, यानि कि उसको जाने ठाउँ त लास्टमा नर्क नै हो भन्ने कुरो उसलाई थाहा छ। अनि म मात्रै किन नर्क जाने, म तिमीहरूलाई पनि लान्छु नि, तपाईँ परमेश्वरका मानिसहरूलाई पनि लान्छु भनेर ऊ त्यो परमेश्वरका मानिसहरूलाई भ्रष्ट बनाएर नर्क लाने योजनामा लागेको छ। यही तन्त्र उसले गरिराखेको अवस्था छ। होसियार हुनुपर्दछ। हामी यस्तो तन्त्रको हामी जानेर होस् वा नजानेर होस् हामी यसको दास बन्न हुँदैन। हालेलुया। र त्यस्तै गरिकन अर्को तन्त्र रहेको छ प्रजातन्त्र। प्रजातन्त्रलाई अङ्ग्रेजीमा भन्दछ डेमोक्रेसी। प्रजातन्त्रलाई डेमोक्रेसी भन्दछ। अनि यो डेमोक्रेसीको कुराहरू गर्नुपर्दा सम्पूर्ण जनसङ्ख्या वा राज्यका सबै योग्य सदस्यहरू सामान्यतया निर्वाचित प्रतिनिधिहरू मार्फत सरकारको प्रणालीलाई प्रजातन्त्र वा लोकतन्त्र भनिन्छ।
परमेश्वरले भनेको नमानेर आदम र हब्बाले आफै खुसीमा चल्ने निर्णय गरे। उनीहरू परमेश्वरका प्रजाहरू थिए, आफै आफ्नै खुसीमा चल्ने निर्णय गरेको हुनाले प्रजातन्त्रको सुरुवात पनि कहाँबाट भयो? आदम र हब्बाबाट नै सुरु भयो, कि अदनको बगैँचाबाट सुरु भएको हामी पाउँदछौँ। परमेश्वरले उनीहरूलाई कुनै पनि प्रकारको दबाब दिनु भएन र उनीहरू के गरे त भन्दाखेरि भूतको पछि लाग्ने, यानि कि शैतानले भनेको मान्ने उनीहरूको इच्छा गरे, उनीहरूले त्यो निर्णय गरे। यानि कि प्रजातन्त्र भनेको के हो त भन्दा मानिसहरू प्रजा प्रजा मिलेर जे कुरा असल लाग्छ उनीहरूलाई त्यो कुरा गर्नुलाई प्रजातन्त्र भनिन्छ। लोकतन्त्र एक राजनीतिक, लोकतन्त्र अथवा प्रजातन्त्र एक राजनीतिक प्रणाली हो। जसरी चाहिँ के भनेदेखि भूततन्त्र एउटा आत्मिक प्रणाली हो भने लोकतन्त्र एउटा राजनीतिक प्रणाली हो। यो प्रणाली हामी प्रत्यक्ष आँखाले देख्न सक्दछौँ र यो राजनीतिक प्रणाली वा संस्था, सङ्गठन वा राज्यभित्र निर्णय गर्ने प्रणाली हुन्छ, जसमा सबै सदस्यहरू के हुन्छन्, सबै सदस्यहरूको शक्तिको समान हिस्सा हुन्छ। आधुनिक लोकतन्त्रहरू आफ्ना नागरिकहरूको दुई क्षमताहरूद्वारा र विशेष गरेर उसले उनीहरूलाई नै उनीहरूकै सरकारबाट मौलिक रूपमा बनाएको हुन्छ। समाजमा हस्तक्षेप गर्न तिनीहरूको सार्वभौम, जस्तै तिनीहरूका प्रतिनिधिहरूमा सार्वभौम भनेको सबैभन्दा ठुलो शक्ति उनीहरूमा अधिकार हुन्छ। उनीहरूले उनीहरूको प्रकारका अन्य सरकारहरूको पनि अन्तर्राष्ट्रिय कानुनहरूप्रति उनीहरू उत्तरदायी हुन्छ। प्रजातन्त्र भन्ने बित्तिकै मानिसहरू यानि कि प्रजाहरूको उत्तरदायी हुँदछ, प्रजाहरूले भनेको मान्दछ। अनि उतातिर भूततन्त्रमा भूतले भनेको मान्दछ भने यता प्रजातन्त्रमा प्रजाहरूले के गर्नु भनेको छ त्यही गर्दछ। जस्तो उदाहरणको लागि हाम्रो देश नेपाल लगायत अरू देशहरूमा पनि धेरै देशहरूमा प्रजातन्त्र छ, लोकतन्त्र छ। प्रजातन्त्र र लोकतन्त्र मानिसहरूको बीचमा मानिसहरूले छानेको तन्त्रमध्ये सबैभन्दा राम्रो तन्त्र भनेर अहिलेसम्म मानिएको छ। किनभने प्रजाहरूले जे आदेश दिँदछन् त्यो काम देशमा हुनुलाई नै प्रजातन्त्र भनिन्छ। हालाकि अहिले देश नेपालमा त्यस्तो देखिँदैन, प्रजाहरूले यो काम गर भनेर चुनावमा जिताएर पठाएको हुन्छ, उनीहरू उल्टापाल्टा गरिराखेका हुन्छन्। अहिले खास नेपालमा प्रजातन्त्रको राम्रो प्रणाली राम्रोसँगले के भनेदेखि अभ्यास गरेको देखिँदैन, किनभने यो चाहिँ के भनेदेखि एकदम चाहिँ के भने अर्कै प्रकारले यसलाई उल्टो बनाएर प्रयोग गरिरहेको अवस्था हामी देख्दछौँ। तर खासमा प्रजातन्त्र भन्नाले के बुझिन्छ त भन्दाखेरि यस सरकारमा सामान्यतया अल्पसंख्यक र एक मात्र राजाद्वारा शासित पनि हुँदछ र डाइरेक्टली प्रजाबाट पनि प्रजाको प्रतिनिधिबाट पनि यसमा यो सञ्चालन हुँदछ। र यो किसिमले राजतन्त्र पनि जोडिएको हुन्छ र डाइरेक्ट जनताले चुनेको राष्ट्रपतिबाट पनि जोडिएको शासित भएको हुन्छ। प्रजातन्त्र सामान्यतया पुरातन ग्रिकहरूको प्रयाससँग सम्बन्धित छ अनि यो पुरातन ग्रिकहरूले यो आइडिया सुरु गरेका थिए अनि यसलाई चाहिँ 18औं शताब्दीका बुद्धिजीवीहरूले पश्चिमी सभ्यताको संस्थापक मानेका थिए। भन्नुको मतलब के हो त, 18औं शताब्दीमा ग्रिकबाट सुरु भएको जुन प्रकारको ग्रिकहरूको आइडियाबाट सुरु भएको 18औं शताब्दीबाट सुरु भएको जुन एउटा सभ्यता छ, एउटा प्रणाली छ, एउटा शासनको प्रणाली छ, त्यो चाहिँ जनताहरूबाट नै गर्ने प्रणाली छ, त्यसैबाट सुरु भएको छ 18औं शताब्दीमा। त्यसैले गर्दाखेरि प्रजातन्त्र अहिलेसम्म नै धेरै देशहरूमा व्याप्त भइरहेको अवस्था छ। यो चाहिँ बेसिकली विशेष गरेर भन्नुपर्दाखेरि साधारणतया यसले चाहिँ के गर्छ त भन्दा मानिसहरूको इच्छा अनुसारले देश चलाउनको लागि यसले सिफारिस गर्दछ। ती व्यक्तिहरू जो प्रारम्भिक लोकतान्त्रिक प्रयोगहरूलाई उत्तर अथवा राजतन्त्रवादी राजनीतिक सङ्गठनको लागि नयाँ नमुनाको रूपमा प्रयोग गर्ने प्रयास गर्दछ। आउँदो 300 वर्षको राजनीतिक संस्था सायदै बहसयोग्य छ र त्यस्तै गरिकन यद्यपि लोकतन्त्र आदर्श र संस्थाहरूको पुनरुत्थानबाट उत्प्रेरित महत्त्वपूर्ण ऐतिहासिक मोडले आगामी शताब्दीहरूमा मौलिक रूपान्तरण गर्नेछ, किनभने अबका दिनहरूमा देश संसारका धेरै ठाउँहरूमा राजतन्त्रभन्दा लोकतन्त्र यानि कि प्रजातन्त्र मौलाएर गएको अवस्था छ। किनभने लोकतन्त्रमा के गर्दछ त राजतन्त्रमा राजाको इच्छाबाट चल्दछ भने लोकतन्त्रमा जनताहरूबाट चुनेर चल्दछ। त्यसकारण अहिलेको जमानामा धेरै नै राजतन्त्रबाट लोकतन्त्र यानि कि प्रजातन्त्रबाट चलिराखेको हामी देख्दछौँ।
अर्थात् यो राजतन्त्र भनेको, प्रजातन्त्र भनेको के रहेछ त भन्दाखेरि संसारमा देखा परेको दोस्रो शक्ति हो। तर यो राजतन्त्र किनकि प्रजातन्त्र जुन छ, प्रजातन्त्र दोस्रो शक्ति भए तापनि यो तन्त्र भनेको के छ भने भूत तन्त्रभन्दा कमजोर हुन्छ। यो तन्त्रमाथि भूत तन्त्रले पनि दावा बोल्न सक्छ, धावा बोल्न सक्छ र भूत तन्त्र यानि कि शैतानिक तन्त्रले के गर्न सक्छ, प्रजातन्त्रलाई तहस नहस गरिदिन सक्छ। र यो प्रजातन्त्रलाई तहस नहस गरिदिन सक्ने भूत तन्त्र भनेको मानिसहरूभन्दा शक्तिशाली हुन्छ, किनभने प्रजातन्त्रलाई मानिसहरूको शक्ति भन्दछ। मानिसहरूको सबै शक्तिको कुराहरू हामी हेरौँ भनेदेखि हामीहरू चाहिँ के भनेदेखि बाबेलको धरहरा बनाउने बेलामा पनि मानिसहरू एक भएका थिए अनि त्यो प्रकारको शक्ति पनि परमेश्वरले पनि तहस नहस गरिदिनु भएको थियो। त्यस कारणले यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा जुन प्रजातन्त्र भनेको मानिसहरूको शक्ति हो, मानिसहरूको शक्ति भनेको भूततन्त्र यानि कि भूतको शक्तिभन्दा कमजोर हुन्छ र त्यस्तै परमेश्वरको शक्तिभन्दा पनि एकदमै कमजोर हुँदछ। तर पनि यो प्रजातन्त्रले अहिले संसारमा एउटा शक्तिशाली रूप देखा परेको छ। यही एउटा प्रजातन्त्र हो जसको लागि धेरै देशका मानिसहरू लडाइँ गरिराखेका छन् त्यो पाउनु पर्छ भनेर, किनभने प्रजातन्त्र लोकतन्त्रको रूपमा विकसित भएको हुन्छ र त्यो लोकतन्त्रले लोकमा भएका जनताहरूको इच्छा अनुसारको काम गर्ने मान्छेहरूको निर्वाचन गर्दछ। त्यस्तै गरिकन तेस्रो शक्ति रहेको छ। पहिलो शक्ति रहेको छ हाम्रो के त भन्दा डिमोनोक्रासी, दोस्रो शक्ति रहेको छ डेमोक्रासी, तेस्रो शक्तिलाई हामी भन्दछौँ धर्मतन्त्र। धर्मतन्त्र भनेको यसलाई अङ्ग्रेजीमा भन्छ थियोक्रासी। थियोक्रासी भनेको के हो त? धर्मतन्त्र हो। धर्मतन्त्र सरकारको एउटा रूप हो जसमा एक वा बढी देवताहरूलाई सर्वोच्च शासक अधिकारीको रूपमा मान्यता दिन्छ र धर्मसँग जोडिएको छ। यो एउटा चाहिँ के भनेदेखि आत्मिक शक्ति हो। जसरी भूततन्त्र आत्मिक शक्ति हो, यो पनि आत्मिक शक्ति हो जसले के भन्छ जो हल्लिँदाखेरि रुखको पात हल्लिएको जस्तो मानिसहरूमा यसले प्रभाव गरेको देखिन्छ, जसले सरकारको दैनिक मामिलाहरू, दैनिक प्रबन्धहरू गर्ने मानव मध्यस्थतालाई पनि ईश्वरीय निर्देशन दिन सक्दछ। यो धर्मतन्त्र भनेको सबैभन्दा शक्तिशाली तन्त्र हो। यो तन्त्र भनेको सबैमाथि बहस सबैभन्दा सार्वभौम शक्तिको प्रभाव जमाउन सक्ने शक्ति हो। परमेश्वर आफै सार्वभौम हुनुभएको कुरालाई हामी नकार्न सक्दैनौँ, किनभने परमेश्वर सार्वभौम हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। त्यसकारणले परमेश्वर आत्मा हुनुभएको कारण, परमेश्वर सार्वभौम हुनुभएको कारण, परमेश्वरले गर्ने जुन प्रकारको शक्ति देखाउनुहुन्छ, परमेश्वरले जुन प्रकारको शासन गर्नुहुन्छ संसारभरमा, त्यो संसारभरमा परमेश्वरले गरेको शासन उहाँको इच्छा अनुसार गर्नुहुन्छ अनि उहाँको इच्छा अनुसार गर्ने शासनलाई नै थियोक्रासी यानि कि धर्मतन्त्र भन्दछ। बाइबलमा पटक पटक यो किसिमको परमेश्वरले प्रमाणित गर्नुभएको छ कि उहाँ सार्वभौम हुनुहुन्छ, उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही पनि परमेश्वर छैन, उहाँ बाहेक माथि कोही पनि छैन, उहाँ बाहेक कसैको पनि शक्तिले उहाँसम्म पुग्न सकेको छैन। न त प्रजातन्त्र यानि कि मानिसको तन्त्र यानि कि मानिसको शक्ति पनि परमेश्वरको शक्तिसँग पुग्न सकेको छैन, यानि कि भूत तन्त्र यानि कि शैतानको शक्ति पनि परमेश्वरसम्म पुग्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको शक्ति जुन छ परमेश्वरको इच्छा अनुसार चलाउनुहुन्छ यो संसारलाई, अनि यो परमेश्वरको संसारलाई चलाउने इच्छा अनुसार चलाउने जुन शक्ति छ त्यसैलाई हामी के भन्छौँ? थियोक्रासी भन्दछौँ। मार्टिन वेबस्टरको भनाइ अनुसार थियोक्रासी शब्दका दुईटा अर्थ हुँदछन्। र एउटा अर्थ के हुन्छ भने ईश्वरीय निर्देशन अनुसार मानिसले सञ्चालन गर्ने राज्यको सरकार हुँदछ। अर्को चाहिँ धर्मतन्त्रद्वारा सिधै परमेश्वरद्वारा शासित राज्य हुँदछ। अर्थात् भन्न खोजेको कुरा के हो त परमेश्वरले जुन निर्देशन दिनुहुन्छ, परमेश्वरले निर्देशन दिनुभएको छ। बाइबलमा हामी हेऱ्यौँ भने परमेश्वरले धेरै निर्देशन दिनुभएको छ, यो गर, यो नगर, त्यो गर, त्यो नगर भनेर परमेश्वरले जुन निर्देशन दिनुभएको छ त्यो निर्देशनलाई पालना मानिसले गरेर त्यो निर्देशन अनुसारले नै देशमा शासन चलाउने कामलाई पनि थियोक्रासी भन्दछ। तर यो थियोक्रासीमा मिक्स भएको हुन सक्दछ, किनभने परमेश्वरले मानिसलाई प्रयोग गर्दाखेरि मानिसले परमेश्वरले भनेको कुरा सबैलाई राम्रोसँगले व्याख्या नगरेर अर्कै प्रकारले व्याख्या गरेर मिक्स हुन सक्दछ। त्यसमा पनि मानिसको इच्छा पनि त्यसमा मिसिन सक्दछ। तर पनि यसलाई परमेश्वरले के गर्छ त भन्दाखेरि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको वचन अनुसार देशमा चलाउनुलाई के भनिन्छ?
थियोक्रासी भनिन्छ। त्यो चाहिँ पहिलो तरिकाको थियोक्रासी हो। त्यो चाहिँ ईश्वरीय निर्देशनद्वारा मानिसले राज्य सञ्चालन गर्ने कुरा हो। तर यो कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा परमेश्वरको वचनलाई तोडमोड गरेर मानिस गर्न सक्छ मानिसहरूले। त्यसले गर्दाखेरि यो प्रकारको पहिलो थियोक्रासीमा पनि केही प्रकारका गल्ती कमजोरीहरू पनि देखा पर्न सक्दछन्। दोस्रो थियोक्रासी भन्ने हुन्छ धर्मतन्त्रद्वारा सिधै परमेश्वरद्वारा चाहिँ शासित राज्य। भनेको मतलब अर्को कुरा के छ त भन्दा परमेश्वरले संसारमा राज्य गर्नको लागि मानिसलाई प्रयोग गर्नुहुन्न, आफै डाइरेक्ट परमेश्वरले प्रयोग गर्नुहुन्छ, आफै डाइरेक्ट परमेश्वरले शासन गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? परमेश्वरको राज्य अनुसार राज्य, परमेश्वरको धर्मतन्त्र सिधै प्रयोग भएको मानिन्छ। जस्तो उदाहरणको लागि परमेश्वरले कुनै काम गर्नु पर्यो, पानी पार्नु पर्यो, परमेश्वरले मान्छेलाई सोध्नुहुन्न। अनि कुनै काम गर्नु पर्यो, परमेश्वरले मान्छेलाई सोध्नुहुन्न। अनि मान्छेलाई चाहिएको अक्सिजन पृथ्वीमा बनाउनु भयो, मान्छेलाई सोध्नु भएन। अनि धेरै कुराहरू यो सृष्टि गर्नुभयो, मान्छेसँग सम्पर्क गर्नु भएन। कुनै पनि कुरा, धेरै धेरै कुरा, मान्छेको शरीर कस्तो हुने हो त्यो पनि परमेश्वरले मान्छेसँग सम्पर्क गरेर बनाउनु भएन। त्यस्तै गरिकन धेरै कुराहरू संसारमा हामी हेऱ्यौँ भनेदेखि खोला नाला बनेका छन्, पहाड पर्वत बनेका छन्, पृथ्वी बनेको छ, सूर्य चन्द्र बनेको छ, यो ब्रह्माण्ड बनेको छ, ग्यालेक्सी बनेको छ। कुनै पनि काम परमेश्वरले के गर्नु भएन त भन्दाखेरि मानिससँग सम्पर्क अथवा पार्टनरसिप गर्नु भएन। तर चाहिँ के गर्नुभयो? उहाँले एक्लै गर्नुभयो। एक्लै परमेश्वरले के गर्नुहुन्छ भनेदेखि संसारमा शासन गर्नुहुन्छ। परमेश्वरले जे इच्छा गर्नुहुन्छ त्यसलाई, परमेश्वरले गरेको इच्छालाई रोक्न सक्ने मानवमा शक्ति हुँदैन, अनि त्यो शैतानमा पनि शक्ति हुँदैन। परमेश्वरले जे चाहनुभयो, परमेश्वरले जे चाहनुभयो त्यही नै अन्तिम हुँदछ। अनि त्यसले गर्दाखेरि त्यो परमेश्वरको शासनलाई साँच्चै भन्यो भने थियोक्रासी भनिन्छ। यो थियोक्रासी थियोस भन्ने शब्दबाट आएको छ, थियोस र क्रेटो भन्ने शब्दबाट आएको छ, जसको अर्थ शासन गर्न, परमेश्वरबाट शासन। थियोस भनेको परमेश्वर, क्रेटोस क्रेटियो भनेको शासन गर्न भन्ने हुँदछ। यसैबाट परमेश्वरको शासन भनेर आएको छ। यसरी ग्रिकमा शब्दहरूको अर्थबाट हामी के बुझ्न सक्छौँ त भन्दा ईश्वरको शासन अथवा परमेश्वरको शासन अथवा परमेश्वरको अवतारको शासन एउटै कुरा हो भनेर हामी बुझ्न सक्दछौँ। यसैले गर्दाखेरि हामी के गर्दछौँ, सबैभन्दा ठुलो शक्तिशाली भनेको को रहेछ? परमेश्वरको शक्ति। परमेश्वरको शक्ति यानि कि परमेश्वरको इच्छा। त्यहाँ मानिसको इच्छा पनि हुन्छ, शैतानको इच्छा हुन्छ, तर परमेश्वरको इच्छा त्योभन्दा माथि छ। परमेश्वरको इच्छालाई कसैले पनि नकार्न सक्दैन, नकार्न चाहन्छ तर नकारेर नकारिन्न, किनभने परमेश्वरको शब्द यानि कि वचन यानि कि परमेश्वरको इच्छा सबैभन्दा शक्तिशाली हुँदछ र परमेश्वरको इच्छा सबैभन्दा शक्तिशाली हुँदछ। परमेश्वरले उहाँको इच्छा शक्तिशाली छ, उहाँ सार्वभौम हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनेर कसलाई चाहिँ देखाउनुहुन्छ त भन्दा मानिसहरूलाई देखाउनुहुन्छ, शैतानलाई देखाउनुहुन्छ। ताकि किन देखाउनुहुन्छ? ताकि मानिसहरूले शैतानबाट प्रताडित भएको अवस्थामा मानिसहरूले परमेश्वरसँग गएर गुहार माग्दछन्, अनि त्यो गुहार मागिसकेपछि शैतानले प्रताडित बनाउन छोड्दछ, किनभने शैतान परमेश्वरसँग डराउँदछ, किनभने परमेश्वर सार्वभौम सर्वशक्तिमान हुनुहुन्छ, उहाँभन्दा माथि कसैको पनि शक्ति छैन। परमेश्वरसँग जुनसुकै शक्ति पनि डराउँदछ। यहाँनिर आएर सुरुमा चाहिँ फ्लेसियस जोसेफसले के भनेका थिए? प्रथम शताब्दी इस्वीमा यहुदीहरूको विशेषता सरकारको वर्णन गरेका थिए र योसेफसले तर्क गरे कि मानव जातिले शासनका धेरै रूपहरू विकास गरिसकेका थिए, धेरै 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 जसो निम्न प्रकारका गरेका थिए, राजतन्त्र, कुलीनतन्त्र, लोकतन्त्र। राजतन्त्र, कुलीनतन्त्र र लोकतन्त्र यस्ता तन्त्रहरू धेरै विकसित गरेका थिए, अहिले पनि विकसित गर्दछन्। राजतन्त्र भनेको राजाले गर्ने शासन, कुलीन तन्त्र भनेको एउटा कुल अथवा एउटा कुलको मान्छेले गर्ने, त्यो पनि राजतन्त्र जस्तै हुन्छ। लोकतन्त्र भनेको मानिसहरूको इच्छाबाट गरिने एउटा शासन हो। अनि यस्ता कुराहरू विकसित भइरहेको अवस्था थिए, तर ती कुनै पनि प्रकारको राज्यबाट देशमा सन्तुष्टि हुन सकेन। जस्तो अहिले पनि हामी हेर्दछौँ भनेदेखि हाम्रो प्रजातन्त्र छ, अझ गणतन्त्र छ, र यो अवस्थामा को चाहिँ मानिस खुसी भएको छ त? धेरै मानिस खुसी भएका छैनन्।
नेपालमा धेरै मासिक मानिस खुसी भएका छैनन्। संसारमा जहाँ जहाँ प्रजातन्त्र छ त्यहाँ पनि त सबै मानिसलाई खुसी बनाउन सकेको छैन। त्यसैले गर्दा किन सकेको छैन त भन्दा यो कुलीन तन्त्र, राजतन्त्र, लोकतन्त्रमा पनि के हुन्छ, गल्ती र कमजोरीहरू हुँदछन्। ती गल्ती र कमजोरीहरूको कारणले गर्दा मानिसहरू सबै खुसी हुन सक्दैनन् र यो प्रकारको राजतन्त्र अथवा यो प्रकारको तन्त्रको विरोध हुँदछ र विरोध भइसकेपछि यसलाई परिवर्तन पनि गर्न सक्छ जनताले। तर थियोक्रासी भनेको त्यस्तो शक्ति हो, त्यस्तो परमेश्वरको इच्छा हो। मानिसहरूले विरोध गर्दैमा त्यो विरोध, त्यो परिवर्तन हुने होइन। अनि यसैलाई के गरिन्छ त भन्दाखेरि यस्तो प्रकारको परमेश्वरले एकदमै मानिसहरूलाई कुन प्रकारको आवश्यकता पर्दछ, कसरी मानिसहरूलाई सुख र सुविधा दिनु पर्दछ, कस्तो प्रकारको दण्ड दिनु पर्दछ भन्ने कुरा परमेश्वरले जुन छान्नुहुन्छ, जुन निर्णय गर्नुहुन्छ, जुन प्रकारको चाहिँ न्याय गर्नुहुन्छ, त्यो न्याय चाहिँ सर्वोच्चको परमेश्वरले गरेको न्याय हुँदछ। त्यसलाई कसैले काट्न सक्दैन। त्यो अनुसार चल्यो भनेदेखि शान्ति आनन्द हुँदछ। त्यो अनुसार चलेन भने जहिले पनि के हुन्छ त भन्दाखेरि टेन्सन भइरहन्छ। तर पनि परमेश्वरको जुन प्रकारको इच्छा छ त्यो इच्छाभन्दा माथि कसैको पनि शक्ति नभएको कारणले गर्दा हामीहरूले परमेश्वरको सार्वभौम इच्छालाई नै परमेश्वर देशको कानुनको रूपमा हामीले अगाडि बढायौँ भने हामीहरू के हुन सक्छौँ भने परमेश्वरको नजिक हुन सक्दछौँ। त्यसकारण धर्मशास्त्र भनेको कोइन ग्रिकबाट आएको परमेश्वरको शासन भन्ने पनि हामी बुझ्दछौँ। जोसेफसद्वारा सारा इजरायल र यहुदाका राज्यहरूका लागि प्रयोग गरिएको शब्द हो थियोक्रासी, परमेश्वरको शासन। यानि कि हामीले योभन्दा अगाडिको उत्पत्तिको पुस्तकमा पनि हामीले के कुरा गरेका छौँ त भन्दा याकुब भनेको के हो? छली मानिस। याकुब भनेको छली मानिस हो भने इजरायल, याकुबलाई परमेश्वरले कुस्तीमा खेलिसकेपछि इजरायल बनाउनु भएको छ, उसको नाम इजरायल भएको छ। इजरायल भनेको के हो त भन्दा इजरायलको अर्थ हुन्छ परमेश्वरले शासन गर्नुहुँदछ। त्यसकारणले इजरायलको अर्को अर्थ हुन्छ के त भन्दाखेरि थियोक्रासीसँग यो जोडिएको छ, परमेश्वरले शासन गर्ने कुराहरू छ। हामी पुरानो नियममा जति पनि हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले शासन गरेको देखिन्छ। लडाइँमा जाँदा जहाँ जाँदा पनि परमेश्वरले त त्यहाँ जा, त त्यहाँ नजा भनेर यसरी शासन गरेको देखिन्छ, निर्देशन गरेको देखिन्छ। यानि कि परमेश्वरले हुकुम गरेको देखिन्छ। जहाँ परमेश्वरले जा भनेर जुन लडाइँमा परमेश्वरले जा यो काम गरेर भन्नुभएको छ, त्यहाँ परमेश्वरको आशिष आएको छ, विजय प्राप्त भएको छ। जहाँ जा भन्न नभनिकन मानिसहरू गएका छन् त्यहाँबाट हारेर आउनु परेको छ, तहस नहस भएर आएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले बाइबलमा धेरै ठाउँहरूमा के देख्न सक्दछौँ भन्दाखेरि परमेश्वरको शासन हामी देख्न सक्दछौँ। शुद्ध धर्मशास्त्रमा नागरिक नेताहरूको सभ्यताको धर्म वा विश्वासका देवता वा देवताहरूसँग व्यक्तिगत सम्बन्ध रहेको विश्वास गरिन्छ। जस्तै अल्लाहबाट भविष्यवाणीहरू सहित प्रारम्भिक मुस्लिमहरूको मोहम्मदको नेतृत्व भयो। चर्चमा धार्मिक नेताहरूको राज्यमा अग्रणी भूमिका ग्रहण गरे। अनि त्यस्तै ईश्वरीय प्रावधानको साथसाथ उनीहरू के गर्छन् त परमेश्वरको वचन अनुसार चल्ने किसिमको प्रकारको व्यवस्थालाई थियोक्रासी भनेर भनिन्छ। त्यसकारणले आज संसारमा धर्म हराएर गएको छ, थियोक्रासी हराएर गएको छ। परमेश्वरको इच्छालाई मानिसहरूले धर्म, मानिसहरूले प्रजातन्त्रको नामबाट छोप्न खोजेका छन्, तर परमेश्वरको इच्छा छोपिनेवाला छैन। यो प्रजातन्त्र, भूत तन्त्र, कुनै पनि तन्त्रले तपाईँलाई र मलाई सहायता गर्न सक्नेवाला छैन। र किनभनेदेखि सबै यी दुईटा तन्त्रभन्दा माथि, प्रजातन्त्रभन्दा माथि, भूत अथवा शैतानिक तन्त्रभन्दा माथि परमेश्वरको तन्त्र यानि कि थियोक्रासी बलवान छ, शक्तिशाली छ, किनभने परमेश्वर सार्वभौम हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामीलाई परमेश्वरले जसरी देशले हामीलाई संविधान दिएको छ, त्यस्तै परमेश्वरले पनि हामीलाई परमेश्वरको वचन बाइबलको रूपमा संविधान दिनुभएको छ। जसरी नेताहरूले त्यो संविधान प्रयोग गरेर देशको संविधान प्रयोग गरेर देश चलाउँछन्, त्यस्तै गरी हामीहरू परमेश्वरका मानिसहरू भएको कारणले परमेश्वरले दिएको संविधान जुन बाइबल छ त्यसलाई प्रयोग गरेर हाम्रो जीवन चलाउनु आवश्यक हुँदछ। त्यही नै बुद्धिमानी पनि हुँदछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। आजको वचनले के सिकाउँदैछ त भन्दाखेरि त्यहाँ तीनवटा शक्ति, महाशक्ति छन्, जुन तीनवटा महाशक्ति भन्दा सबैभन्दा शक्तिशाली को छ त थियोक्रासी यानि कि परमेश्वरको शक्ति छ। र हामी शक्तिका पुजारीहरू पनि हौँ। अनि हामी शक्तिशालीलाई हामी पुजारी पूजा गर्छौँ भने हामी परमेश्वरको उपासना गर्न कहिल्यै पनि छोड्नु हुँदैन, कहिल्यै पनि, किनभने उहाँ नै सर्वोच्चमा हुनुहुन्छ, उहाँभन्दा माथि कोही पनि छैन। उहाँलाई नै हामी गर्नुपर्दछ, शिर झुकाउनु पर्दछ, उहाँकै अगाडि जानु पर्दछ, उहाँकै आदेश पालन गर्नुभयो भने तपाईलाई परमेश्वरले पूर्ण रूपले सहायता गर्नुहुँदछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई सहायता गर्नुभएको होस्। सबैलाई जय मसीह। God bless you.